अमेरिकन नागरिक 72 वर्षीय लोरेटा हुलवर्क गुलाबी कुर्ता सुरुवाल र हातमा रातो चुरा लगाएर जति सुन्दर देखिएकी थिइन्, उति नै उनका आँखाहरूमा पीडा र अनुहारमा निराशा छछल्किएका थिए। सराङकोटको डाँडामा उभिँदा उनका गह्रौँ मनका भावनाहरू बादलसरी मडारिरहेका थिए। केही वर्षअघि उनले श्रीमान फिल हुलवर्कको हात समाउँदै यही सिँढीहरू उक्लिएकी थिइन्। सँगै खिचिएका तस्बिरहरू, सूर्योदयको सुनौलो रङ, निलो आकाशको शान्ति, कुहिरोले बनाएका अनौठा आकृतिहरू, हरियाली डाँडाहरू, चराचुरुङ्गीका चिरबिर सबै त्यहीँ थिए। थिएन त केवल एउटा साथ, एउटा स्पर्श, एउटा हात जसले उनलाई जीवनभर समातेर राख्ने बाचा गरेको थियो। एउटा तस्बिरहरू केवल याद बनेका थिए। सूर्योदयको उज्यालोभन्दा मनको अँध्यारो गहिरो थियो र सिँढीहरू उक्लिने पाइला सहाराविहीन भएका थिए। नेपाललाई दोस्रो घर सम्झने 76 वर्षीय अमेरिकी नागरिक फिल हुलवर्कको नेपालप्रतिको अपार मायाले नै लोरेटालाई उनको अस्तु बोकेर नेपाल ल्याउने प्रेरणा दियो। अमेरिकाको डेल्टा एयरलाइन्समा कार्यरत फिल पहिलो पटक सन् 2007मा नेपाल आएका थिए। थाइल्यान्ड भ्रमणका क्रममा एकजना साथीले नेपालको प्राकृतिक सुन्दरताबारे सुनाएपछि उनको गन्तव्य नेपाल बन्न पुगेको थियो। प्रकृतिसँग रमाउन मन पराउने हुलवर्क नेपालका विभिन्न स्थानमा पुगेर प्राकृतिक सौन्दर्यसँगै त्यहाँको जीवनशैली र संस्कृतिमा घुलमिल भएका थिए। जहाँ गए पनि, जहाँ पुगे पनि उनलाई पोखराको सुन्दरताले नै सबैभन्दा बढी तानेको थियो। पोखराका सुन्दर दृश्य, संस्कृति र त्यहाँका मानिसहरूको मायालु स्वभावले फिललाई यति मोहित बनायो कि उनी हरेक वर्ष नेपाल आउन थाले। पोखराको शान्त वातावरण र फेवातालको किनारले उनलाई सान्त्वना र आनन्द प्रदान गर्थ्यो। एयरलाइन्सबाट सेवानिवृत्त भएपछि त उनले आफ्नो अधिकांश समय नेपालमा बिताउन थालेका थिए। सन् 2019मा नेपाल बसाइका क्रममा फिल होलवर्क नसा च्यापिएपछि बिरामी परेका थिए। लेकसाइड गौरीघाट स्थित होटल रानीवन आर्केडमा बस्दै आएका हुलवर्कलाई होटल सञ्चालक तथा पर्यटन व्यवसायी हरि भुजेलले उपचारमा विशेष ध्यान दिएका थिए, तर समस्या निको भएन। एक महिनापछि लोरेटा नेपाल आइन् र उनलाई आफ्नै देश लगेर उपचार गरिन्। विडम्बना एउटा समस्या समाधान नहुँदै उनलाई ब्रेन ट्युमर भएको पत्ता लाग्यो। अन्तत उपचारकै क्रममा 6 महिना अघि फिलको निधन भयो। बिरामी अवस्थामै नेपाल सम्झिरहेका फिलको आत्माको शान्तिका लागि उनकी पत्नी लोरेटा श्रीमानको अस्तु लिएर नेपाल आएकी हुन्। श्रीमानको अस्तु लिएर सराङकोट डाँडामा पुगेकी लोरेटासँग पर्यटन व्यवसायी हरि भुजेल, पोखराकै अर्का साथी विनय पौडेल र लोरेटाकी साथी सेरी पनि थिए। लोरेटाले स्वर्गीय श्रीमानको तस्बिरलाई स्पर्श गर्दै पुष्पगुच्छ अर्पण गरिन्। मुस्कुराइरहेको श्रीमानको तस्बिर एक टकले हेर्दै गर्दा लोरेटाका आँखा आँसुले भरिएका थिए। मौनता बीचका अनगिन्ती भावनासँगै उनले श्रीमानको अस्तु सराङकोटको डाँडामा विसर्जन गरिन्। फिलसँगको सम्झनालाई उनले नेपालकै माटोमा मिलाइन्। फिलले आफ्नै जीवनकालमा नेपाललाई माया गर्दै बारम्बार आफ्नो अस्तु नेपालमा लैजान लोरेटालाई अनुरोध गर्थे। फिल नेपालका प्रकृति र संस्कृतिमा रमाउने असाध्यै सरल र मिजासिलो व्यक्ति हुनुहुन्थ्यो, होटल सञ्चालक हरि भुजेलले भनेका छन्। हामीले धेरै पटक हाम्रो घरको भान्सामा सँगै नेपाली खाना खुवाएका छौँ, होली पर्व मनाएका छौँ, मठ मन्दिर देवालय पुगेका छौँ। थुप्रै थुप्रै सम्झना छन् फिलसँग। फिलको अन्तिम इच्छालाई लोरेटाले पुरा गरेर नेपालको सम्बन्धलाई अझ गाढा बनाएको भुजेलले बताएका छन्। फिल नेपालीको आतिथ्यता र यहाँको जीवनशैलीको खुलेर प्रशंसा गर्थे। विशेष गरी पोखराका स्थानीय क्षेत्रमा गएर लोकल रक्सी स्वाद मानेर पिउने उनको बानी थियो। फिल नेपाललाई यति माया गर्नुहुन्थ्यो कि उहाँ वर्षको झन्डै 3 महिना नेपालमा बिताउनुहुन्थ्यो। 2 महिना एक्लै रहनुहुन्थ्यो भने 1 महिना लोरेटासँगै रहनुहुन्थ्यो, भुजेलले भनेका छन्। डेल्टा एयरलाइन्समै कार्यरत लोरेटा हरेक वर्ष 1 महिनाको बिदा मिलाएर श्रीमानसँग पोखरा घुम्न आउने गर्थिन्। अहिले पनि लोरेटाको नेपालप्रतिको निरन्तर आगमनले फिलको सम्झनालाई अमर बनाइरहेको छ। फिलको नेपालप्रतिको माया र लोरेटाको समर्पणले यो क्षणलाई झन मार्मिक बनाएको छ। फिलको आत्मा नेपालको पहाड, नदी र नेपालीहरूको हृदयमा सधैँ बसिरहनेछ, फिलका साथी विनय पौडेलले भावुक हुँदै भनेका छन्। एउटै एयरलाइन्समा कार्यरत हुँदा सुरु भएको प्रेमलाई यो जोडीले विवाहमा परिणत गरेका थिए। जीवनको उत्तरार्धतिर आउँदा पनि फिलसँग बिताएका प्रत्येक क्षण लोरेटाका लागि अविस्मरणीय तथा प्रेमले भरिपूर्ण रह्यो। ती दिनहरू सम्झँदै लोरेटाले एउटा पछुतो व्यक्त गरेकी छन्। मैले सन्तान जन्माउने चाहना गरिनँ, तर अहिले कता कता एक्लोपन महसुस गर्छु। लोरेटाले हल्का उदासीका साथ भनिन्, मेरो साथमा फिल छैन, तर उसँग बिताएका हरेक पल र उसले टेकेका माटो मलाई उत्तिकै प्रिय छ। फिल अब भौतिक रूपमा हाम्रो साथमा छैनन्, तर उनको आत्मा सधैँ नेपालमै रहनेछ। पोखरामा उहाँको सम्झना सधैँ जीवन्त रहनेछ।